उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो?
अहिलेको प्रधानमन्त्री के जनताबाट निर्वाचित हो? उहाँ जनताको छोरो भन्छ, देशको प्रधानमन्त्रीका लागि हामीले भोट हाल्या हो।
होस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि।
आज यिनीहरूले संविधान कस्तो बनाए, आफै मिलेर खाने, यिनीहरूलाई कहिल्यै पनि हटाउन नमिल्ने बनाए यिनीहरूले। र्याल काट्दै पनि प्रधानमन्त्रीको कुर्सी नछोड्ने।
राजावादीलाई त काङ्ग्रेस एमाले त बढाइरहेछ नि। पहिला पनि माघ 19को घटना शेरबहादुरले पार लगाइदिएको होइन ज्ञानेन्द्रलाई। माघ 19मा को थियो? आखिर त्यो बेला पनि त हामी राजनीतिक सचेत व्यक्ति नै थिए।
ओली सरकार अतालिएर श्री 5 महाराज अधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नजरबन्दमा राख्ने र मलाई पुनः झुठा मुद्दा लगाई पक्राउको तयारी गर्दै गरेको समाचार मलाई विश्वस्त सूत्रबाट प्राप्त भएको छ।
उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा। एउटा कर्मचारीलाई काँधमा बोकेर हिँड्दा गाउँघरतिर भन्छन् अलि राम्रो छैन, संसदमा बोल्नु हुने कि होइन, बच्चालाई काँधमा बोकेको पिसाब फेर्दैछ भन्छ।
आज आएर ऊर्जा मन्त्रीजीले जवाफ दिनुभयो, तर पुरै ढाँट छल अपभ्रंश गरेर जवाफ दिनुभयो। कुनै पनि तर्क उहाँको तथ्याङ्कमा थिएन र ढाँट छल मात्रै गर्नुभयो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। भनिन्छ मान्छेको बोली र बन्दुकको गोली एउटै हो। जब गोली पेस्तोलबाट छुट्छ त्यो फेरि फर्काउन सकिँदैन। मान्छेको बोली पनि त्यस्तै हो, जब बाहिर निस्कन्छ त्यो फर्किन गाह्रो हुन्छ। हो, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको बोली आफ्नै लागि भारी हुँदै गएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कटाक्ष गरेका छन्, घोस्ट भनेका छन्। घोस्ट भनेको अङ्ग्रेजी शब्द उनले प्रयोग गरेका छन्। घोस्ट भनेको भूत प्रेत हो। उनले भूत प्रेतको संज्ञा राज संस्थालाई दिएका छन्। प्रधानमन्त्री केपी ओलीले भनेका छन् पूर्व राजा ज्ञानेन्द्र शाहलाई, तपाई हिम्मत छ भने आउनुहोस्, निर्वाचन लड्नुहोस्, जनताको मत लिनुहोस् अनि शासनमा बस्नुहोस्। कुर्सीमा बसाउने रे म सुन्दैछु, कुर्सीमा बस्न साथ कोही राजा हुन्छ भन्दै आफ्नो अगाडि बसेका कार्यक्रममा आएका व्यक्तिहरूलाई तपाईहरू पनि त कुर्सीमा बस्नु भएको छ, के तपाईहरू राजा हो भन्दै आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई ओलीले खुला चुनौती दिएका छन्। त दर्शकवृन्द, अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई डाइरेक्ट कटाक्ष गरेका छन् र चुनौती दिएका छन्। के तपाईँ आज जुन प्रधानमन्त्री हुनुहुन्छ तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो? तपाईलाई झापा निर्वाचन क्षेत्र नम्बर 5 का जनताले केवल सांसदमा जिताएका हुन्, तपाईलाई प्रधानमन्त्रीको लागि भोट दिएको होइन। तपाईसँग दम छ भने तपाई कार्यकारी प्रधानमन्त्रीको रूपमा आउनुहोस्, संविधान संशोधन गरौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ प्राइम मिनिस्टरको रूपमा आउनुहोस्, हामी स्वागत गर्छौँ। संविधान बनाउने, कुर्सी कब्जा गर्नको लागि, सिन्डिकेट खडा गर्नको लागि अनि सधैँ 3 पटक 4 पटक 5 पटक आफैहरू एउटा सिन्डिकेट खडा गरेर प्रधानमन्त्री बनिरहने अनि जनतालाई ढाँट गर्ने, यसरी शासन चलाउन पाइन्छ भनेर आज ज्ञानेन्द्र शाहीले बोलेका छन्। त दर्शकवृन्द, डाक्टर अमरेश कुमार सिंह जो स्वतन्त्र सांसद हुन् उनले भनेका छन्, हेर्नुहोस् जनताहरू, तपाईँहरू चिन्ता नमान्नुहोस्, अहिले राजावादीहरूको सङ्ख्या बढाउनको लागि अहिलेको वर्तमान सरकारको क्रियाकलाप नै काफी छ, चिन्ता नगर्नुहोस्। हिजो ज्ञानेन्द्र शाहलाई माघ 19 गते जसरी जुन खालको शक्ति दिएका थिए ती दिने पात्र पनि अहिलेका वर्तमान नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नै थिए। यिनीहरूको क्रियाकलाप त यस्तै हो, त्यसबेला म कङ्ग्रेसमै थिएँ भन्दै आज अमरेश कुमार सिंहले पनि यो खालको प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, समग्र घटना हेर्दा आगामी 25 गते ओली सरकारको लागि निकै नै भारी बन्दै गएको छ। ज्ञानेन्द्र शाहीले आज एउटा आह्वान पनि गरेका छन्, किनभने ज्ञानेन्द्र शाह पूर्व राजा पोखराबाट आगामी 25 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने कार्यक्रम छ र त्यहाँबाट बाजा गाजा सहित सुस्वागत गर्न राजावादीहरू तयार भएका छन्। राजावादीहरू सबै अहिले एक ठाउँमा आइरहेका छन्। दुर्गा प्रसाई र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको बीचमा पनि यति बेला एउटा सहकार्य भइसकेको छ, एकता भइसकेको छ। आज दुर्गा प्रसाईले भनेका छन्, मलाई झुटा मुद्दा लगाएर फेरि गिरफ्तार गर्ने रे अनि ज्ञानेन्द्र शाह पूर्व राजालाई नजरबन्दमा राख्ने अहिलेको ओली सरकारको रणनीति छ। चनाखो रहनुहोस्, फेरि अर्को कुचेष्टा यो मुलुकमा अहिलेको सरकारले गर्दैछ भनेर सामाजिक सञ्जालमा दुर्गा प्रसाईले लेखेका छन्। यो कुरा कति सत्य हो यो प्रसङ्ग पनि हामी जोड्नेछौँ, यसको अन्तर्य के हो यो प्रसङ्ग पनि आज हामी जोड्नेछौँ। त्यसैले हामीले भनिरहेका छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै बोली अहिले भारी भएको छ र अहिले परिस्थिति हेर्दाखेरि जसरी अहिले सरकार विरोधी जुन खालको जनमत एकपछि अर्को गर्दै बढ्दैछ, यसमा सरकारको अहमता, घमण्डीपन, कानुनको उल्लङ्घन, संविधानको व्यवस्था, आफ्ना वरपरकालाई अराजकता मचाउन छुट, लुट्न छुट, भ्रष्टाचारका काण्डमा मुद्दा नचलाउने, विड्रो गर्ने अनि विभिन्न बहानामा विरोधीको मुख टाल्ने, हुँदाहुँदै पत्रकारको पनि मुख टाल्ने र विरोधीहरूलाई कर्याप झ्याप पार्ने काम गरेकाहरूलाई दण्डित गर्ने, आफ्ना घुसखोरी हुन्, अराजकता मचाउन् या काण्डमा नाम मुछ्याउन्, कहीँ कतै केही पनि नगर्ने, यो खालको क्रियाकलापले गर्दा आज ओली सरकार र सत्तारूढ दलहरूले आफ्नै लागि फस्ने, आफै जाकिने खाडल खनिरहेका छन्। त दर्शकवृन्द, आज हामी यो विषय प्रसङ्ग जोड्नेछौँ र आज ऊर्जा मन्त्री दीपक खड्काले जसरी प्रतिनिधि सभामा कुलमान घिसिङलाई अपहेलित गर्ने खालको जुन आफ्नो बोली बोलेका छन्, के कुलमान घिसिङ कानुनभन्दा माथि हुन् भन्दै बोलेका छन्। हामी ऊर्जा मन्त्रीलाई पनि प्रश्न गर्न चाहन्छौँ, के तपाईँ कानुनभन्दा माथि हो? आजको संविधानले मन्त्रीलाई कानुनभन्दा माथि राखेको छ, तपाईँ को हो? तपाईँ यो मुलुकको मन्त्री हो, उसो भए तपाईँ स्काउटको जग्गा किन हडप्नुहुन्छ? स्काउटको सम्झौता किन कार्यान्वयन गर्नुहुन्न? पैसा किन तिर्नुहुन्न? तपाईँका विरुद्धमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अरबौं रुपैयाँको भ्रष्टाचारका उजुरी परेका छन्, तपाईँमा छानबिन किन नहुनुपर्ने? तपाईँको विरुद्धमा अख्तियारमा उजुरी परेको छ। सम्पत्ति शुद्धिकरणमा आज दीपक खड्काको विषयमा सम्पत्ति शुद्धिकरणले किन नहेर्ने हामी प्रश्न गर्न चाहन्छौँ। के तपाईँ चाहिँ कानुनभन्दा माथि हो? आज 75 जिल्लामा 77 जिल्लामा आज सोधौँ, तपाईँ र कुलमान घिसिङलाई सँगै राखौँ अनि ओपन भोट गरौँ, कसको पक्षमा जनमत आउँदो रहेछ। त्यसैले गर्दा आज माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले भनेका छन्, ऊर्जा मन्त्रीको जवाफ हामी प्रतिपक्षीहरूले मागेका हौँ। आज ऊर्जा मन्त्रीले जुन कुरा बोले यो सरासर झुट, ढाँट र बकम फुसे कुरा हो, नचाहिने कुरा हो। यो झुट कुरा ऊर्जा मन्त्रीले बोलेका छन् भनेर माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले आज बोलेका छन्। त दर्शकवृन्द, हामी समग्र घटनाक्रम यहाँ समक्ष प्रस्तुत गर्नेछौँ र फागुन 25 गते ओली सरकारलाई किन तनाव छ, ओली सरकारलाई किन अप्ठ्यारो छ, यो प्रसङ्ग जोड्नेछौँ। सर्वप्रथम यहाँलाई हामी प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज भनेका छन्, अहिले नेपाली जनताले फालेका राजतन्त्रलाई, राज संस्थालाई कताबाट उधिने र कहाँबाट उधिने र ल्याउने हो? कुर्सीमा बस्न साथ राजा होइन्छ रे, तपाईँहरू कुर्सीमा बस्नु भएको छ, के राजा हुनुभयो त? एउटा घोस्टलाई अगाडि सार्ने, संविधान अनुसार आउनुहोस्, अलिअलि टाउको देखाउने अनि अप्ठ्यारो पर्यो भने फेरि टाउको लुकाउने, यो कछुवाको पारा नदेखाउनुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनावमा जितेर आउन ओपन च्यालेन्ज गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले। एकैछिन प्रधानमन्त्रीको यो भनाइ सुनौ।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे।
अब चाहिँ छिराउनु नभए।
अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनुभयो, यता पनि कुर्सीमा बस्नुभएको छ भने राजा हुनुभयो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा तालले टाउको पनि लुकाउने।
प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्र शाहलाई हिम्मत छ भने चुनावमा निर्वाचित भएर आउनलाई ओपन च्यालेन्ज गरेका छन् र उनले भनेका छन् एकपटक जनताबाट फालिसकेको भनेर पनि भनेका छन्। हामी प्रश्न गर्न चाहन्छौँ, प्रधानमन्त्रीज्यू, के जनताको विचार भनेको, जनताको चाहना भनेको, जनताको मत भनेको स्थायी हुँदैन? जनताको सोच भनेको परिवर्तन भइरहन्छ। यदि तपाईहरूले राम्रो काम गर्नुभएको भए जनताको सोच परिवर्तन हुँदैन थियो, तर आज जनताहरू बोल्न थालिसके। तपाईहरूप्रतिको वितृष्णा, तपाईहरूप्रतिको आक्रोश, तपाईहरूप्रतिको विरोध, तपाईँ आज जहाँ जहाँ जानुहुन्छ त्यहीँ त्यहीँ विरोध भइरहेको छ। यसलाई मनन किन गर्नुहुन्न? आज जसलाई जनताले मन पराएका छन् उनीहरूको विरुद्धमा तपाईँहरू खम्बा गाडेर उनीहरूलाई जसरी भए पनि हटाउन, मुद्दा लगाउन किन बसिरहनु भएको छ? के तपाईँ प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्था संविधानमा ल्याउन तयार हो? नेकपा एमाले कुनै दिन निर्णय गरेको थियो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा बोक्ने तपाईँकै पार्टी हो, तपाईँ नै अध्यक्ष सम्भवतः हुनुहुन्थ्यो। आज कहाँ गयो? के डराउनु भयो कि तपाईँहरू त्यसबेला निर्णय गर्दाखेरि प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्था संविधानमा चाहिन्छ भनेर निर्णय गर्दा तपाईँहरूले भाङ खाएर निर्णय गर्नुभएको थियो? यो जनतालाई स्पष्ट पार्नु पर्दैन। यदि प्रत्यक्ष प्रधानमन्त्री तपाईँहरूलाई चाहिएको छ भने आउनुहोस्, संविधान संशोधन गरौँ। आज सबैले भनिरहेका छन्, जनताहरू बोलिरहेका छन्। आज दुई ठुला पार्टी बस्ने, सिन्डिकेट खडा गर्ने, निर्वाचनमा गठबन्धनको नाममा ठगबन्धन गर्ने, एक्ला एक्लै निर्वाचन नलड्ने अनि अरूलाई भित्र प्रवेश गर्नै नदिने, अनि प्रधानमन्त्रीको कुर्सीमा सिन्डिकेट खडा गरेर तपाईँ बस्ने अनि मसँग जन्म छ भनेर भन्ने, अनि जनताले कसरी पत्याउने? तपाईँसँग हिम्मत छ भने तपाईँहरूकै एजेन्डा हो, तपाईँहरूले निर्णय गरेको कुरा हो। आउनुहोस्, संविधान संशोधन गरौँ, जनता भन्दैछन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। तपाईँ उठ्नुहोस्, तपाईँ जित्नुहोस्, अनि सबैले मान्नेछन्, हामी पनि मान्नेछौँ तपाईँ जनताको प्रधानमन्त्री हो। होइन भने कसैलाई ओपन च्यालेन्ज गर्दैमा, कसैलाई तपाईँले कटाक्ष गर्दैमा तपाईँका ओलीजीका बोली अब धेरै भइसक्यो, काम चाहियो, रिजल्ट चाहियो प्रधानमन्त्रीज्यू भनेर आज जनता भन्दैछन्। त दर्शकवृन्द, आज राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले आज रिपोर्टर्स क्लबमा बोलेका छन्। ज्ञानेन्द्र शाहीले भनेका छन्, शासन गर्ने मान्छे हामीले राजा नै हुनुपर्छ भनेको पनि होइन। शासन गर्ने मान्छे जनताबाट निर्वाचित हुनुपर्छ, जनताले वाही वाही गर्नुपर्छ। आज प्रधानमन्त्री जहाँ जान्छन् त्यहीँ विरोध भइरहेको छ। आज ज्ञानेन्द्र शाहीले पनि यही आशयका साथ बोलेका छन्। एकैछिन ज्ञानेन्द्र शाहीको यो प्रतिक्रिया सुनौँ।
यो देशमा शासन गर्ने मान्छे हामीले राजा हुनुपर्छ भनेको होइन। शासन गर्ने मान्छे जनताबाट निर्वाचित हुनुपर्छ। अहिलेको प्रधानमन्त्री के जनताबाट निर्वाचित हो? उहाँ जनताको छोरो भन्छ। देशको प्रधानमन्त्रीका लागि हामीले भोट हाल्या हो? होइन। देशको प्रधानमन्त्री अहिले प्रत्यक्ष निर्वाचित होइन, अहिलेको प्रधानमन्त्री संसदबाट निर्वाचित। आज झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएका हुन्। आज झापाका जनताले सांसद बनाएका हुन्। आज जुम्लाका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। डडेलधुराका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। देशका 77 मध्ये 76 जिल्लाका जनताले, अझ भन्ने हो भने 165वटा निर्वाचन क्षेत्रभन्दा बाहिर गएर 64वटा निर्वाचन क्षेत्रका जनताले उहाँलाई प्रधानमन्त्रीका लागि भोट हालेको होइन। उहाँलाई त एउटा निर्वाचन क्षेत्रको जनताले, त्यो पनि प्रधानमन्त्रीका लागि होइन, सांसदका लागि भोट हालेको। तर आज यिनीहरूले संविधान कस्तो बनाए, आफै मिलेर खाने, यिनीहरूलाई कहिल्यै पनि हटाउन नमिल्ने बनाए यिनीहरूले। र्याल काट्दै पनि प्रधानमन्त्रीको कुर्सी नछोड्ने, कोही दुई पटक हुने, कोही तीन पटक, कोही पाँचौँ पटक भएर अब छैटौँ पटकको प्रयास गर्ने। तर देशका युवा आज 55 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ। अहिले तपाईँ र मैले पत्रकार सम्मेलन गर्दै गर्दा अहिले एयरपोर्ट जानुहोस्, अहिले पनि विदेशमा गएर काम गर्ने युवाहरूको ताती छ।
त दर्शकवृन्द, हाम्रा नेताहरूको विशेषता भनेकै काम होइन, बोली नै भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीको बारेमा आज हामी धेरै चर्चा गर्दैनौँ, तर आज जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले घोस्ट भनेका छन्, अब यो हेर्ने दिन आउँदैछ। आगामी 25 गते के गर्छ सरकारले, ओली सरकारले के व्यवस्था गर्छ? किनभने आउँदो 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाजा गाजा झाँकी सहित सुस्वागत गर्नको लागि सम्पूर्ण नेपालीहरूलाई नेपालको राष्ट्र झन्डा बोकेर आउनको लागि अपिल गरिएको छ र त्यसको अपिल राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले आज रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेर अपिल गरेका छन्, आह्वान गरेका छन्। एकैछिन यो पनि सुनौ।
यही फागुन 25 गते एयरपोर्टमा आउँदै हुनुहुन्छ। सबैलाई हाम्रो अनुरोध छ, विनम्र अपिल छ, विभिन्न सङ्घ संस्था, झाँक्री, विभिन्न काठमाडौँभित्रका गुटी उपगुटी, जसले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले रीतिरिवाज मान्छ, जसले यो देशको परम्परा र राष्ट्रवादलाई मान्छ, सबैजनाले उपस्थितका लागि हामी सादर निमन्त्रणा गर्दछौँ। तपाईँले ल्याउने भनेको सबै मान्छेहरू राष्ट्रिय झन्डामा एकजुट भइदिन पनि हामी अपिल र अनुरोध गर्न चाहन्छौँ।
ज्ञानेन्द्र शाहीको आह्वान पनि तपाईँहरूले सुनिसक्नु भएको छ। हामी अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छौँ के त्यो दिन तपाईँहरू राजावादीले गर्ने स्वागतलाई नेपालको राष्ट्रिय झन्डा बोकेर जाने त्यो अवस्थालाई रोक्न सक्नुहुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले गर्दा हामी भन्छौँ एकले अर्कालाई, सबैले सबैको सम्मान गर्नुपर्छ। आज तपाईँहरूका गतिविधिले गर्दाखेरि आज जुन खालको वितृष्णा जनतामा पैदा भइरहेको छ, आज डाक्टर अमरेश कुमार सिंहले भनेका छन्, उनले भनेका छन् कि राजावादीलाई कङ्ग्रेस एमाले बढाइरहेका छन्। हो, अहिलेको सरकारले राम्रो काम गरेको भए पक्कै पनि मान्छे सन्तुष्ट हुन्थे, दायाँ बायाँ सोच्ने थिएनन्। र माघ 19 घटना पनि शेरबहादुरले नै पार लगाइदिएको हो ज्ञानेन्द्र शाहलाई। त्यस कारणले गर्दा अहिले यिनीहरूको जुन क्रियाकलाप छ, यिनीहरू आफै अहिले राजावादीहरूलाई चाहिँ बढाउने काम गरिरहेका छन्। र त्यसबेला माघ 19 घटना सम्झेर आफ्नो अनुभव पनि डाक्टर अमरेश कुमार सिंह स्वतन्त्र सांसदले आज सेयर गरेका छन्। एकैछिन यो सुनौ।
राजावादीलाई त काङ्ग्रेस एमाले त बढाइरहेछ नि, यही सरकारले पार लगाउँछ। जसरी पहिला पनि माघ 19को घटना शेरबहादुरले पार लगाइदिएको होइन ज्ञानेन्द्रलाई। माघ 19मा को थियो आखिर? त्यो बेला पनि त हामी राजनीतिक सचेत व्यक्ति नै थिएँ, बच्चा त थिएन, म काङ्ग्रेसमै थिएँ, त्यो बेला म काङ्ग्रेसमै थिएँ, तर त्यो पनि बताउँछु। तर तान्त्रिक काङ्ग्रेसमा थिएन, म नेपाली काङ्ग्रेसमा थिएँ। गिरिजाप्रसाद कोइरालाको जुन सभापति थियो त्यो त तान्त्रिक त हामी तान्त्रिकै काङ्ग्रेस भन्थेँ, तान्त्रिकै हो।
डाक्टर अमरेश कुमार सिंहले यत्तिकै भनेका छैनन्। आज लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ, तर लोकतन्त्र र गणतन्त्रको नाममा त्यो अलाप जप्तै दुई ठुला दल मिल्ने, सरकार बनाउने, सिन्डिकेट खडा गर्ने, यसलाई हामीले लोकतन्त्र मान्नुपर्ने? के निर्वाचन हुँदैमा लोकतन्त्र हुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ, पञ्चायती शासन व्यवस्थामा निर्वाचन हुँदैन थियो? हुन्थ्यो त। 46-47मा किन आन्दोलन गरेको? निर्वाचन हुँदैमा लोकतन्त्र हुन्छ? त्यसको सुन्दर पक्ष, त्यसको कन्टेन्ट निमोठेर मारेपछि लोकतन्त्र कसरी रहन्छ? पञ्चायती शासन व्यवस्थामा पनि निर्वाचन हुन्थ्यो, किन 46-47 को आन्दोलन गर्नु पर्यो? तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले प्रत्यक्ष रूपमा शासन हातमा लिँदा पनि निर्वाचन गराएका थिए। स्थानीय निकायको हामीलाई झलझल्ती स्मरण छ। किन तपाईँहरूले विरोध गरेको? ज्ञानेन्द्र शाहले तत्कालीन अवस्थामा पूर्व राजाले राजै भएको अवस्थामा निर्वाचन गर्दा किन विरोध गरेको? त्यसैले निर्वाचन गर्दैमा लोकतन्त्र हुँदैन, त्यसका कन्टेन्ट मर्नु हुँदैन, त्यसका कन्टेन्ट जीवित हुनुपर्छ, अनि मात्र लोकतन्त्र हुन्छ। आज तपाईँहरू लोकतन्त्रको नाममा जुन उधुम मचाइरहनु भएको छ, त्यसमा लोकतन्त्र भनेर हामीले स्वीकार्नु पर्ने? दुई ठुला दल मिलेर शासन सत्तामा जाने अनि सदनमा सिन्डिकेट खडा गर्ने अनि जनमत छ भन्ने हो। हामी फेरि पनि भन्छौँ, ज्ञानेन्द्र शाहीले जुन कुरा भनेका छन्, हिम्मत छ भने संविधान संशोधन गर्नुहोस्, दुई ठुला दल मिलेर सबैको साथ रहन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था संविधानमा बनाउनुहोस्। तपाईँहरूले सिन्डिकेट, यो राजनीतिक सिन्डिकेट खडा गरेर प्रधानमन्त्रीको कुर्सी ओगट्ने व्यवस्था ध्वस्त बनाउनुहोस्। यसमा जनताको सहमति छैन। जति पनि हामीले कमेन्ट्स हेरिरहेका छौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जो जित्छ उसैलाई नेपाली जनताले मान्नेछन्, काँधमा बोकेर हिँड्नेछन्, वाही वाही गर्नेछन्। त्यसैले निर्वाचन हुँदैमा केही सीमित पात्रले प्रधानमन्त्रीको कुर्सी ओगट्दैमा लोकतन्त्र मान्न सकिँदैन। किनभने ज्ञानेन्द्र शाहले पनि निर्वाचन गराएकै हुन्, तपाईँले विरोध गरेकै हो, तपाईँहरूले पञ्चायती शासन व्यवस्थामा पनि निर्वाचन हुन्थ्यो नै, 46-47 को आन्दोलन गरे तपाईँहरू नै हो। त्यसैले गर्दाखेरि यो कुरा हटाउनुहोस्, जनता बेवकुफ छैनन्। विरोधीलाई कसरी हुन्छ आवाज दबाउने, निमोठ्ने? आज दुर्गा प्रसाईले भनेका छन् कि अहिलेको सरकारले मलाई झुठा मुद्दामा कराबझ्याप पार्दैछ र पूर्व राजालाई चाहिँ नजरबन्दमा राख्दैछ, चनाखो रहनुहोस्, फेरि अर्को कुचेष्टा हुँदैछ भनेर आज लेखेका छन्। यो कुरामा कति सत्यता छ थाहा छैन हामीलाई, तर अहिले ओली सरकारको रवैया हेर्दा नहोला पनि भन्न सकिँदैन। अब हामी एकैछिन स्क्रिनमा देखाउनेछौँ दुर्गा प्रसाईले लेखेको स्ट्याटस के छ भन्दाखेरि सामाजिक सञ्जालमा, चनाखो रहनुहोस्, फेरि अर्को कुचेष्टा हुँदैछ। राजतन्त्र पुनः स्थापनाको माहौल देशव्यापी बनेपछि यो ओली सरकार अतालिएर श्री 5 महाराज अधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नजरबन्दमा राख्ने र मलाई पुनः झुठा मुद्दा लगाई पक्राउको तयारी गर्दै गरेको समाचार मलाई विश्वस्त सूत्रबाट प्राप्त भएको छ। यस क्षणमा विभाजित होइन, एकताबद्ध भएर राज संस्था पुनर्स्थापनाको आन्दोलनको आँधी बेहेरी ल्याउन म सम्पूर्ण राष्ट्रभक्त नागरिकहरूमा आह्वान गर्दछु। 25 गते अगाडि नै मलाई पक्राउको तयारी गर्दैछ। म रहौँला वा नरहौँला, मलाई हिरासत लैजाला वा बाहिरै रहौँला केही छैन। 25 गते सरकारको सवारीमा यस्तो शक्ति प्रदर्शन गरौँ कि यी देश बेचुवाको सत्ता च्युत होस्, नेपाललाई फेरि हाम्रो गौरवपूर्ण नेपाल बनाउने यात्रा शुभारम्भ होस् भनेर आज दुर्गा प्रसाईले यो सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। यसको सत्यता के छ थाहा छैन, त देखिएला दुर्गा प्रसाईको स्ट्याटस गलत हो या सत्य हो, तर यदि हो भने यसले ब्याकफायर गर्नेछ। आज यो सरकारले जुन खालको क्रियाकलाप गरिरहेको छ कि सच्चिने कि सकिने, साँच्चै भन्ने हो भने सच्चिने लाइनमा लगभग देखिएको छैन। किनभने आज ऊर्जा मन्त्री दीपक खड्काले आज कुलमान घिसिङलाई जुन किसिमको आरोप लगाएका छन् प्रतिनिधि सभामा, आज जनता हाँस्दैछन्। के बोलेका एकजना ऊर्जा मन्त्री जस्तो मन्त्री पदमा रहेको व्यक्तिले, त्यो पनि सदनमा कसरी पत्याउने, आज लोक हाँस्दैछ। त दर्शकवृन्द, यति बेला जुन किसिमले ऊर्जा मन्त्रीले प्रतिनिधि सभामा कुलमान घिसिङमाथि कानुनभन्दा माथि हुन् कुलमान घिसिङ उहाँ भनेर जुन खालका कुराहरू कटाक्ष गरेका छन्, 22 अर्ब रुपैयाँ जुन बक्यौता थियो ट्रङ्क लाइन र डेडिकेटेड लाइन, त्यो विषय पनि नाफामा जोडियो रे, त्यो हुँदै होइन रे भन्ने लगायतका जुन कुराहरू गरेका छन्, एकैछिन प्रतिनिधि सभामा बोलेको यो छोटो भनाइ यहाँहरू समक्ष हामी ऊर्जा मन्त्रीको राख्दैछौँ।
कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ, त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा। उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा। एउटा कर्मचारीलाई काँधमा बोकेर हिँड्दा गाउँघरतिर भन्छन् अलि राम्रो छैन, संसदमा बोल्नु हुने कि होइन, बच्चालाई काँधमा बोकेको पिसा फेर्दैछ भन्छ। त्यस्तो अवस्था नहोस्, म आग्रह गर्न चाहन्छु।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बारे ऊर्जा मन्त्रीले आज जुन सदनमा बोले प्रतिनिधि सभामा कि माननीयहरू मलाई भनिदिनु पर्यो कि उहाँ कानुनभन्दा माथि हो भनेर। एउटा नाफा 22 अर्ब देखाइँदैछ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको, त्यो रकम नउठ्ने पैसा कसरी नाफामा जोडिन्छ? ए ऊर्जा मन्त्रीज्यू, हामी छक्क पर्छौँ, तपाईँहरू किन यसरी रकम नउठाउने लाइनमा गइरहनु भएको छ? बत्ती बालेपछि रकम उठ्नु पर्दैन? तपाईँहरू सिधा सिधी ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गर्ने व्यापारीलाई बचाउँदै हुनुहुन्छ। जनतालाई दिनुपर्ने विद्युत, जनताको मुख मोसी मोसी दिएको त्यो विद्युत 18 घन्टासम्म लोड सेडिङ खेप्ने हामी जनता, अनि आज तपाईँ व्यापारीले जोगाउन लाग्ने, कुलमान घिसिङ बक्यौता उठाउन लाग्ने, त्यही होइन जुवारी? त्यस कारणले गर्दाखेरि तपाईँका कुरा कसले पत्याउने? आज ऊर्जा मन्त्रीले जुन खालको दिएका छन् प्रतिक्रिया, उनले त्यति मात्र भनेनन्, एउटा कर्मचारीलाई बोक्नु भनेको धेरै नबोक्नुहोस्, एउटा बच्चालाई बोक्दाखेरि यो सदनमा बोल्न मिल्छ कि मिल्दैन, बच्चाले सुसु गरिदियो भने जस्तै कर्मचारीले त्यो खालको अवस्था भयो भन्ने सम्मको शब्द प्रयोग गरेका छन् ऊर्जा मन्त्रीले। त्यसैले गर्दा आज माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले भनेका छन्, मन्त्रीको जवाफ ढाँट छल अपभ्रंश गरेर दिनुभयो ऊर्जा मन्त्रीले। कुलमानलाई नचाहिने कानुन विपरीतको काम लगाएपछि कुलमानले मन्त्रीले जे भन्यो त्यही टेर्छन्। वास्तवमा यो एउटा राम्रो परम्परा हो। हामी भन्छौँ कतिपयले हाम्रो देशको एउटा सिस्टम छ, माथिकोले गलत भनोस्, देश डुबाउने निर्णय गरोस् या जेसुकै गरोस्, त्यसलाई चेन अफ कमान्ड उसले भन्यो गर्नै पर्छ भनेर लुरु लुरु गर्ने जुन खालको एउटा कर्मचारी तन्त्रमा जुन खालको साइकोलोजी छ, मनोविज्ञान छ, त्यो मनोविज्ञान चाहिँ कुलमान घिसिङबाट आज कर्मचारीले सिक्नुपर्ने दिन आएको छ। पछि लफडा हुन्छ, भ्रष्टाचारका इस्यु आउँदाखेरि तिनै कर्मचारी छानी छानी आज खोरमा परेका छन्, तिनै कर्मचारीलाई आज छानी छानी मुद्दा लागेका छन्, तर नेताजीहरू जहिले पनि बचेका छन्। यो कुरा कहिले बुझ्ने? यसरी एउटा कुलमान घिसिङ हुँदा आज टार्गेट गरियो, सबै कर्मचारीले जो इमान्दार छन् सबैजनाले चाहिने कामलाई कानुन अनुसार देशको हितमा रहेर कानुनमा टेकेर आफ्नो अधिकारलाई ठ्याक्क बुझेर काम गरिदिने हो भने आज मुलुकले मुहार फेर्नेछ। तर आज चेन अफ कमान्ड, माथिको आदेश भन्ने यो यस्ता नाममा जुनसुकै गलत क्रियाकलाप गर्दा पनि आज हाम्रो देश राम्रो हुन सकेको छैन, उँभो लाग्न सकेको छैन। त्यसैले आज माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले भनेका छन्, मन्त्रीको जवाब ढाँट छल र अपभ्रंश हो भनेर उनले प्रतिक्रिया दिएका छन्। एकैछिन यो सुनौ।
हामीले हिजो प्रतिपक्षमा भएका सबै सांसदहरूले कुलमानजीलाई हटाउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि सभामुख मार्फत जवाफको माग गरेका थियौँ र सभामुखले रुलिङ गर्नुभएको थियो र आज आएर ऊर्जा मन्त्रीजीले जवाफ दिनुभयो, तर पुरै ढाँट छल अपभ्रंश गरेर जवाफ दिनुभयो। कुनै पनि तर्क उहाँको तथ्याङ्कमा थिएन र ढाँट छल मात्रै गर्नुभयो। यो सरकार अब उहाँहरू नचाहिने नचाहिने सेटिङका काम लाउनुहुन्छ त कुलमानजीले मान्ने कुरै भएन नि। 8 वर्ष करिब हुन लाग्यो कुलमानजीको त्यहाँ कार्यकाल भएको। यसभन्दा अगाडिका मन्त्रीसँग र सरकारसँग त कुलमानजीको फेरि लय मिलेकै थियो। 8 वर्ष बस्दासम्म उहाँले कानुन मानेको। अब अहिले त कानुन विपरीतको काम लाए पछाडि त कसरी गर्नुहुन्छ त? तपाईँहरूले हेर्नुभयो, ऊर्जा मन्त्रीजीले चाहिँ दुईटा ठुला परियोजनाहरू सिधै नियम बेचेर दिनुभयो। जगदुल्ला हाइड्रो पावरको ठेक्काको चाहिँ उहाँले हस्तक्षेप गरेर चाहिँ बदमासी गर्नुभयो। सिँचाइ मन्त्रालय र सिँचाइ विभागबाट लगेको ठेक्का सेटिङमा गर्नुभयो भन्ने छ। भन्दा त्यस्ता प्रकारका सेटिङ विद्युत प्राधिकरण र कुलमानले नमाने पछाडि टेरेन गरेन भन्नेको उहाँहरूले भनेको। अहिले मलाई लाग्छ कुलमानजीले सरकारलाई लिखित रूपमै स्पष्टीकरण बुझाउनु भएको छ र उहाँले विभिन्न सञ्चार माध्यमहरूमा पत्रकार सम्मेलन गरेर नै आफ्नो बारेमा स्पष्ट पार्नु भएको छ। उहाँहरूलाई खास गरिकन उज्यालो, प्रगति, विद्युत प्राधिकरण फस्टाएको कुरा चाहिँ मन परेको छैन। त्यसकारण उहाँहरू कुलमानजी हटाउँदै हुनुहुन्छ। कुलमानजीलाई उहाँहरूले हटाउनु भयो भने अहिलेको सरकार र ऊर्जा मन्त्रीजीलाई निकै महँगो पर्न जान्छ।
जनता भन्दैछन् कुलमान घिसिङ चाहिन्छ, हाम्रो 18 घन्टाको लोड सेडिङको समस्याबाट मुक्ति दिलाउने काम नै कुलमान घिसिङको नेतृत्वले गर्यो, उनकै पहल कदमीले भयो। आज जनता त्यो भन्दैछन्, तर सरकार यो मान्न तयार छैन। यति बेला सरकारले फेरि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई तपाईसँगको सम्झौता अन्त्य गरी तपाईँको नियुक्ति किन रद्द नगर्ने भन्दै फेरि अर्को स्पष्टीकरण आज ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई सोधेको छ। र कुलमान घिसिङलाई त्यति मात्र सोधेको छैन कि कुलमान घिसिङलाई यति बेला केही बुँदा स्पष्टीकरणमा 4 बुँदाहरू त्यहाँनिर जवाफमा मागिएको छ। चारवटा बुँदामा भनिएको छ, 1, कार्य सम्पादन सम्झौता समयमै नबुझाएको, 2, नेपाल भारत बिजुली आदान प्रदानमा अधिकार बिना कुलमान घिसिङले हस्ताक्षर गरेको, 3, मन्त्रालयले दिएको निर्देशन कार्यान्वयन नगरेको अनि 4, कार्यकारी निर्देशकको काम कर्तव्य पालना नगरेको। ए मन्त्रीज्यू, यहाँलाई हामी फेरि भन्न चाहन्छौँ, तपाईँले चाहिँ पालना नगर्नु नहुने, अहिलेको सरकारमा बसेका सबैलाई सबै खालको छुट हुने हो। कुलमान घिसिङले गलत गरेका छन् भने सजाय हुन्छ, तर तपाईँहरूलाई चाहिँ कानुन नलाग्ने। तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँको लफडा पहिला रापसाप गर्नुहोस् अनि मन्त्री हुन आउनुहोस्। यो सबैले यही भनिरहेका छन्। तपाईँले जसरी उधुम मचाउनु भएको छ, मन्त्रीको कुर्सीमा बसेर स्काउट लगाएको जग्गा जसरी चाहिँ तपाईँले हडपिनु भएको छ, हडप्नु भएको छ, पहिला आफ्ना यी झन्झटहरू रापसाप गर्नुहोस् अनि आउनुहोस्। जनताले त्यो भन्दैछन्। तपाईँले चाहिँ पालना गर्नु नपर्ने, तपाईँहरूलाई जे गरे पनि छुट हुने, यो प्रश्न आज जनताले उठाइरहेका छन्। त दर्शकवृन्द, यो खालको स्थिति देखिएको छ। आज ओली सरकार एकपछि अर्को गर्दै अहिले नयाँ शक्तिहरूलाई, विशेष गरी काम गर्न चाहनेहरूलाई अप्ठ्यारोमा पाल्ने हेतुका साथ अप्ठ्यारोमा पार्दै अगाडि बढिरहेको छ। आज काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहलाई पनि निकै अप्ठ्यारोमा पारेको छ। प्रशासकीय अधिकृतको लफडा चलिरहेको छ। सरोज गुरागाईलाई नै फेरि हाजिर गर्न, प्रशासकीय अधिकृतको रूपमा हाजिर गर्न देऊ काठमाडौँ महानगरपालिका भन्दै यति बेला मन्त्रालयले पत्रचार गरेको छ। तर काठमाडौँ महानगरपालिकाले निमित्त प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिए हुँदैन भन्ने खालको प्रश्न गरेर प्रतिउत्तर पठाएको छ। आज काठमाडौँ महानगरपालिकामा आर्थिक कुराहरू ठप्प भएको छ। कर्मचारीले महिनौदेखि तलब खान पाएका छैनन्। त यसरी यो खालको गतिविधिमा तल्लीन छ अहिलेको ओली सरकार। अनि उल्टै ओली सरकार भन्छ, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, अरूलाई चुनौती दिँदै हिँड्नुहुन्छ। यो खालको स्थिति छ। यसरी कति दिन चल्छ त दर्शकवृन्द? अब फागुन 25 गते राज संस्था समर्थक राजावादीहरू कति आउँछन्, कति समर्थकहरू त्यहाँ उपस्थित हुन्छन्, सरकारले कस्तो खालको व्यवहार गर्छ, यो कुराहरू हेर्न बाँकी नै छ। तर परिस्थिति सहज छैन। अब यो सरकारलाई अहिले जुन रवैयामा एउटा घमण्डी देखाएर घमण्डका साथ जनताका आवाजलाई, सुझावलाई बेवास्ता गर्दै मुख बन्द गर्ने अभियानमा र विपक्षीहरूलाई कर्यापझ्याप पार्ने अभियानमा जसरी यो सरकार हिँडेको छ, यो सरकारलाई निकै भारी पर्ने अवस्था देखिँदैछ। अब यो मुलुकमा हामी यति कामना गर्छौँ कि मुठभेड नहोस्, नेपाली जनताबीच द्वन्द्व नहोस् र आज हाम्रा देशमा रहेका जति पनि सरकारका शक्तिहरू छन् ती शक्ति लौरो बजार्न, नेपाली जनताहरूको टाउको फुटाउन प्रयोग नहोस्, टियर ग्यास नहानियोस्, गोली नचलोस्, हामी आग्रह गर्न चाहन्छौँ। त्यो भयो भने तत्कालको लागि त सरकारलाई मजै आउला, हामीले दबायौँ भन्ठान्ला, तर भोलि जे पनि हुन सक्छ। त्यसैले संयमता अपनाउन पनि हामी आग्रह गर्छौँ। यो लोकतन्त्र हो, लोकतान्त्रिक सोचका साथ हिँडौँ, लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गरौँ, जनताले जसलाई मन पराउँछन् त्यही नै कुर्सीमा बस्नुपर्छ। यहाँ धेरै खुरापाती नगरौँ, विभिन्न खालका सिन्डिकेट खडा नगरौँ। हामी फेरि पनि आग्रह गर्छौँ कि जनताको आवाज यही हो, जनताले यही भनिरहेका छन्, संविधान संशोधन गरौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ, जसले जित्छ उही शासनमा आउँछ, उसैको जय जयकार हुन्छ। यही आग्रह गर्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।